कोरियामा यो के भन्छ रोजगारीको राम्रो अवसर छ, कमाइ पनि राम्रो हुने भएको र नेपाल सरकारले रोजगारी दिन सके बेरोजगार धेरै युवा भएका कारणले आफ्नो के भन्छ पारिवारिक स्तर र आफ्नो जीवनलाई सही सुदृढ गराउनका लागि कोरिया जान लागेको हो।
हाम्रो नेपालमा कुनै पनि रोजगारको अवस्था नभएको र गरिबी प्रवृत्ति र सरकारले पनि कुनै पद्धतिहरू बाटोहरू नचालेको र नेपालको महँगी आर्थिक सङ्कटले गर्दा कोरियातिर।
अरू देशभन्दा धेरै राम्रो छ हैन, पैसाहरू पनि त्यस्तै छ हैन, त्यही हो।
नेपालमा हाम्रो रोजगारको लागि केही कामहरू छैन, सरकारले कुनै कामको सिर्जना वातावरण बनाइदिएको छैन। त्यस कारणले हामीहरूलाई रोजगार जान एकदम विवश बाध्यता, त्यो कारणले गर्दा हामीहरू अब रहरले भन्दा पनि करले देशको परिस्थितिले गर्दा हामी बेरोजगार हुन पुगेका हौँ।
कोरिया त गन्तव्य स्थल त तपाईँको वास्तविकता भन्दा पनि अब रहरले भन्दा पनि करले जानु परिरहेको छ। नेपालको यो राजनीतिक स्थिति, त्यसपछि बेरोजगारी समस्या, सरकारको आफ्नै किसिमको नीति भएको कारणले अब आफ्नो घर परिवार यताउता कामको लागि कोरिया गन्तव्य रोजिँदैछ।
नेपालमा एउटा हुन्छ नि वातावरण, त्यो हामी युवाहरूलाई चाहिँ एकदम रोजगारको वातावरण एकदमै कमी भएको कारणले गर्दा हामीहरू चाहिँ बाध्यताले गर्दा चाहिँ हामीले यसलाई चाहिँ कोरियालाई गन्तव्य स्थलको रूपमा चाहिँ रोजेको।
जुन 150,000 कमाइ भन्ने छ नि त, यसकै लागि हो मेन कुरो त होइन। अब यहाँ चाहिँ अब खास के अरे सर्टिफिकेट हेरेर जब पाइने भयो, सिप हेरेर खास त्यस्तो छैन, त्यो भएर पनि खास।
नेपालमा चाहिँ कुनै पनि उद्योग धन्दा कल कारखानाहरू नभएको कारण नेपालमा चाहिँ धेरै युवा युवतीहरू बेरोजगार बस्नु परेको कारणले चाहिँ कोरिया जानु परेको हो जस्तो मलाई लागेको छ।
अहिलेको अवस्थामा जहाँ पनि कम्पिटिसन त उत्तिकै हो, भए तापनि अर्को सरकारी रूपमा मान्यता प्राप्त र उहाँ गएर चाहिँ काम आफूले रोजेको आफूले चाहेको काम गर्न मिल्ने भएर यहीँबाट छनौट जेमा हुन्छ उहाँ गएर त्यो काम गर्न मिल्ने र अर्को जस्तै स्टुडेन्ट भिसामा पहिला आफ्नो पढाइ सँगसँगै एक जब गर्नुभन्दा पनि आफ्नो पैसा चाहिँ भनौँ न सुरुमै कमाउन सक्ने भएर।
युवाहरूलाई नेपाल सरकारले चाहिँ भनेको जस्तो ऊ चाहिँ जबहरू दिन सकेको छैन होइन, भनेको जस्तो तलबहरू दिन सकिरहेको छैन। प्लस अनि चाहिँ कोरियामा चाहिँ किन भनेदेखि अब सरकारी कोटा जस्तै हो होइन, उहाँको मान्छे जति तलब खाएर चाहिँ हामीले त्यति तलब खान पाउने भएकोले चाहिँ कोरियालाई चाहिँ मेन गन्तव्यको रूपमा चाहिँ लिने गरेका छौँ भन्छु।